हेलो हेलो नमस्ते। आज म जाँदैछु टिका सानु दिदीलाई हेर्नको लागि। इन्डिया पन्जाबको जलन्धरमा आउँदै हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ उहाँ एकैछिन उहाँ पुगिसकेको छौँ गाइज। अब चाहिँ यताउता सहरको कुना कुना घुम्दा घुम्दै फाइनली हामी उहाँ पुगिसकेको छौँ। र गाइज यही ठाउँमा टिका सानु दिदी आउनुहुने हो र बाहिरको भ्यू यस्तो भइरहेछ अहिले चाहिँ। र यहाँ हेर्नुहोस् गाइज, गाडीमा चाहिँ टिका सानु दिदी बस्नु भएको छ र मैले चाहिँ एकदम फेस टु फेस हेरेँ, एकदम खुसी लाग्यो। मैले नमस्ते पनि गरेको थिएँ। र यहाँ चाहिँ एउटा डान्स सो हुँदैछ र यताबाट चाहिँ उनीहरूको एन्ट्री हुँदैछ साथीहरू। र एकदम बवाल तरिकाले उहाँ गइयो गाइज, एकदम रमाइलो गरियो हामीले। अनि त्यसपछि उहाँ चाहिँ अब चाहिँ नि साना साना बच्चाहरू पनि एकदम बवाल आउनु भएको थियो नेपालको फ्ल्यागको झन्डा लिएर गाइज। एकदम बवाल डान्स पनि भइरहेको थियो, एकदम खुसी लागेको थियो, नेपाल आयो जस्तो नै मलाई फिल भइरहेको थियो। अनि त्यसपछि गाइज साना साना बच्चाहरूको पालो पनि आयो र हामी चाहिँ एकदम बवाल तरिकाले डान्स गरिदियौँ गाइज, एकदमै मजा आयो हामीलाई। लास्ट टाइममा चाहिँ म एकदम बवाल तरिकाले नाचेँ गाइज, सबैको सामु एकदम मजा गरियो। र साना साना बच्चाहरू पनि एकदमै धेरै खुसी भएर स्टेजमा चढेर नाच्दै हुनुहुन्थ्यो गाइज, एकदम मजा आइरहेको थियो हामीलाई। त्यसपछि गोविन्द पौडेलजीको गाना पनि हामीले सुन्यौँ गाइज, लाइभ सुन्यौँ, एकदमै मजा आयो। र अब चाहिँ पालो लास्टमा टिका सानु दिदीको आउनेवाला छ गाइज। ओके, टिका सानु दिदी पनि आउनु सक्नु भएको।
धन्यवाद भन्न चाहन्छु। सम्झना छ, आशीर्वाद। महिना गयो, आयो माघको महिना। हजुरहरूलाई थाहा छ कि नै बिहे भएको छैन। एउटा केटा छ राम्रो, मनले घर हुन्छ हाम्रो, नमस्ते छ झरे। ओके, म सबै
लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू यस्तै भिडियोको लागि।